भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, सरकारले नै बजाइसक्यो घोषणाको घन्टी। चितवनको कफी बेचौँ इलामको चिया, चितवनको कफी बेचौँ इलामको चिया, बटुलेर राख्न सक्छौँ विदेशीले दिया। यति हो नयाँ, बाँकी सबै पुरानै। भिर्खरेजीले भन्नुभयो यहाँनिर नेताहरूले धेरै बोल्छन्, दुई शब्द भनेर धेरै बोल्छन्। मलाई त्यस्तो लाग्दैन, मलाई त नेताहरूलाई जति सक्यो धेरै बोलाउन चाहन्छु। फ्यामिली लिएर आउनेदेखि फेरि फेरि लिएर आउनेसम्म, प्याज खानेदेखि ब्याज खानेसम्म कसैले नगर्ने तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नु पनि एउटा जिउ हो, यो जिउको तर्फबाट एकदम उसँगले होइन के पारा हो यो भन्दै नमस्कार। स्वाहिनीले छोराछोरी नकुटोस्, लोग्नेको टाउको नफुटोस्। स्वाहिनीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने, बाहिर दारा हो होइन के बारा हो। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भुइँसी खोइ भुइँसी गोठालो छैन दोही हरायो। हामी पनि कोहीसँग डराउनु हुँदैन, अर्काकी स्वाहिनी पनि मन पराउनु हुँदैन। यही नै हाम्रो नारा हो, होइन के पारा हो। राष्ट्रिय गीतमा नाच्नुपर्छ, नाच्न पनि मिल्छ खासमा कहाँ उनीहरू। राष्ट्रिय गीतमा नाच्नुपर्छ, आफूले ल्याएको शासनमा आफू पनि एकदमसँगले बाँच्नुपर्छ। अधिकार खोज्न जान्नेले कर्तव्य पनि जाँच्नुपर्छ। यही नै अभिभार हो, होइन के पारा हो। ठोकुम ताली यहाँनिर। भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। धुर्मुस सुन्तलीबाट सिक्ने हो भने मात्र यो देशको समस्या हल हुन सक्छ। धुर्मुस सुन्तलीको प्रतिनिधि आएको छ छैन? अर्जुन मुसाले खोइ कता आउनु? अस्ति एयरपोर्टमा भेट्दा किन नबोल्या त? ठिक छ, अब केही नेताहरूलाई बोलाउँ। यो लाइटले मलाई अलिकति डिस्टर्ब गरो, स्ट्यान्ड छ भने यो तानिदिउँ, ठिकै छ, त्यो पनि केही छैन। यो माइक समाउनु भनेको कुरा कस्तो हो भने
पर्यटन वर्ष 2020 तेह्र कुरा इस कसरी सफल पार्न सकिन्छ भन्ने लाग्नु। मलाई पनि बढ्ता नबोल्नु है भनेर सहयोगै गर्नुपर्ने भनेर बाध्य भएको छु, बोल्न मिल्दैन। मिडियाका साथीहरूले खिचेर युट्युबमा नहालिदिनु होला है, मेरो बर्बाद हुन्छ। त मैले के भनेको छु भने 80 लाख नेपालीहरू विदेश हुने अनि 20 लाख विदेशीलाई भित्र्याउँदा सफल पार्ने भन्नु सकिन्छ। 60 लाख चाहिँ कहाँबाट ल्याउनु? लाखौँ लाख बाहिर छन्, नेपालीलाई मात्रै भित्र ल्याउन सके पनि एउटा सफलता कुरो हो। त्यसो भएको कारणले गर्दा को हो यो त? ए आफ्नै मान्छे आउँदो रहेछ। अब चाहिँ नि प्रतिपक्षले बोल्नु पऱ्यो नि त, मैले मात्रै बोलेर त भएको छैन नि, प्रतिपक्षले बोल्नु पर्यो।
पक्ष भनेपछि प्रतिपक्ष भनेपछि सबै कुरा एउटै हो साथीहरू। सम्पूर्ण साथीहरूलाई थाहा छ नेपाली काङ्ग्रेसको 2007 सालदेखि पार्टी खोल्यो कि लेबर अधिकारलाई पार्टी खोल्यो, कसैलाई पार्टी खोल्यो, के के ए विरोध गरे यार, यसले विरोध गरे, यसले विरोध गरे यार भनेर भन्छ यार। विरोध गरे पनि के भन्छ यार? ए बाबा एक थरी भन्छ विरोध गरे, अर्को थरी भन्छ, बुझ्दै बुझ्दैन त बुझ्दै बुझ्दैन भने जति विरोध गरे के फरक पर्यो यार? बुझ्नु किन पर्यो यार? मेरा घरका मान्छेहरू बुझिरहेका छन्, आफ्नो नजिक साथीभाइले बुझिरहेका छन्, कहाँ बुझ्नु पर्यो त? कम्युनिस्ट सरकार भन्छ, कम्युनिस्ट हो कि कम्युनिस्ट हो त पनि थाहा छैन, के हो के पनि थाहा छैन। यो हँसिया र हथौडा मिलाएको छ। हँसिया भनेको काट्ने हो, हथौडा भनेको ठोक्ने हो। काट्ने ठोक्ने मिलाएको छ नि, त्यो एक दुईवटा त हामीहरू मिलाएको छ उहाँहरूसँग। प्रचण्डजीसँग हामी पहिला मिलेकै हो, पार्टी मिलेकै हो, गिरिजाबाबुसँग मिलेकै हो। उहाँले धोका दिनुभयो, हामीलाई धोका दिनुभयो, उहाँले भागमा।
निश्चित रूपमा उहाँले भन्नुभयो हामीलाई धोका दिइयो, यसभित्र केही समानता र केही भिन्नता पनि छन् भन्ने म ठान्छु। त्यसो हुँदाखेरि पक्कै पनि यहाँहरूलाई म भन्न चाहन्छु, नेपालका जनशक्तिहरू धमाधम विदेश जाने क्रम नरोकिनु।
र जल जङ्गल जमिन र जडीबुटीलाई प्रशोधन प्रवर्धन गर्न सक्नुहुने आजको मूलभूत समस्या हो भन्ने कुरा म जस्तो विद्वानलाई मात्रै होइन, वैद्यहरूलाई पनि थाहा भइसकेको कुरा हो भन्ने मेरो भनाइ। नयाँ शक्ति नि रहेछ नै यहाँ समाजवादी भइसक्यो अब।
त्यस कारणले थाइल्यान्डको चाहिँ अब भन्नुहोस् मकै, थाइल्यान्डको मकै खाने, ब्रुनाईको माछा खाने, त्यो हिसाबले देश समृद्धि बन्न सक्दैन भन्ने खालको।
पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल हालिदिउला भनेर हामीले सपना देखाएका छैनौँ। हामीले भनेका छौँ तेल आउँदैछ, हामीले भनेका छौँ रेल आउँदैछ, पानी जहाज आउँदैछ। मान्छेहरू जे भन्दा पनि आत्तिन्छन्, बेहोस होलान् भनेर यहाँभन्दा धेरै भनिएको छैन। 20 लाख पर्यटक सरकारले चाहेको छ, नेपालमा ल्याउने लक्ष्य लिएको छ। ए 20 लाख ल्याउँछस्, यहाँ छँदैछन् 1000 त, अब 19 लाख 99 त बाँकी रह्यो नि। त्यसरी भनिन्छ हामीलाई। ल्याउँछ भनेपछि सरकारले ल्याउँछ, योजना हो, लक्ष्य पुरा गर्छ। यदि सकेन भने पनि पार्टीको अधिवेशन गरेर तिनीहरूलाई नि पर्यटकको रूपमा घुमाएर भए पनि सफल पार्छ। पार्टी ठुलो भएको छ, त्यसकारण लक्ष्य लिएछ सरकारले भनेर खुसी हुनुपर्ने ठाउँमा कुरा काट्ने कुरा मलाई चित्त बुझ्दैन।
अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा, माटोसँग मिलेर बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा। तर सपना जल्दैन। अब सपना पुरा गर्नका निम्ति ध्रुव सुन्तली फाउन्डेसन छ र नेपालीको आवाज छ। नेपाली भनेको तपाईँ हाम्रै हो, मैले बोलिरहेको पनि आवाजै त हो, यसमा केही फरक छैन। अब भिरखोरीजी आउँदै हुनुहुन्छ, उहाँले मलाई गोजीमा यहाँ के राखिदिनु भएको छ थाहा छैन, के लेख्नु भएको छ पनि अहिलेसम्म पढेको छैन, के दिएको हो मलाई अप्ठ्यारो पार्न खोजेको। एकछिन पकाउँछु।
मैले पनि अब थाहा परेन, बुढो भयो, सधैँभरि कलाकारी देखाएर हिँड्न सक्छ। मैले आशीर्वाद दिइसकेको छु। ध्रुव सुन्तली बाबुहरू उहाँहरूले राम्रो गर्नुहुन्छ, ठिक छ, उहाँहरूलाई आशीर्वाद छ मेरो, धेरै धेरै लाखौँ लाख शुभकामना छ। यहाँ आएर बल्ल बल्ल हिँड्न पनि सक्दिनँ म, गाह्रो छ मलाई। काठमाडौँदेखि भने म 4वटा बस्ती बनाइसक्यो उहाँहरूले। छोरी बस्ती बनायो उहाँ, पोहोरी बस्ती बनायो, काभ्रे बस्ती बनायो, सिन्धुपाल्चोक बनायो, बर्दिवास बनायो, रौतहट बनायो, पुरै देशै बनाउनु खोजेको छ उसले। त्यस कारणले उहाँहरूलाई शुभकामना छ मेरो, धन्यवाद। अब पहिला पनि गाएको हो, मेरा जुत्ता है जापानी, मेलम्चीमा खाने पानी, यहाँ गाग्रो जुलुस। आवाज चेन्ज भइसक्यो मेरो। धन्यवाद।
समान हु भन्छन्, आधा आकाश ढाक्ने नारी होइनन् र।
माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातिएका घर बाबाआमालाई टेर्छन् कसरी। समानताले खुब पाइट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो हो कि पिसा फेर्छन् कसरी।
केटीहरूले बोयफ्रेन्डलाई दाई भनेर चिनाउने कारण के हो? सबै केटीहरूलाई आमा जस्तो मान्छेहरूलाई तपाईँ भन्ने के पार हो त?
अरू पनि छ होला, महेशजीले तयार पार्नु भएको यो चाहिँ मलाई र्याक र्याक बनाउनलाई रे। जस्तो कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ होइन, कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ, बाबुआमाले को ल्याकियोस् भनेर थर्काइरहेको हुनुपर्छ। हो यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर प्रत्येक केटीले आफ्नो बोयफ्रेन्डलाई दाई भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ।
यस्तो छ क्या, केटाहरू पनि गतिला छैनन् है, मेरो कुरो सुन्नुहोस् अब। हजुर एकदम सानो हे स्वर चाहिँ फेरि मेरो खत्रै हो नि त। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सधैँ लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् घाटामा। केटीहरूलाई मात्रै भन्ने, तपाईँ आफ्नो चाहिँ गतिलो हुनुहुन्छ क्या? अब एकदमसँगले के पारेर हो भन्दाखेरि त्यो लभ पार्न कतिको सजिलो छ।
हजारमा एक हौ भनेर गन्दानी नहुने भिरखोइरीको यो लभ पार्ने भन्दा अरू धन्दा नि नहुने। फेरि हजारमा एक हौ भनेर गन्दानी नहुने भिरखोइरीको लभ गर्ने बाहेक अरू धन्दा पनि नहुने होइन। कति कडा हुने हो केटी मान्छेहरूको मन, बिन्ती छ खुट्टै ढोक्छु भन्दा नि नहुने, गाह्रो छ नहुने रहेछ। अहिले चाहिँ बिहे भएको छैन।
खासमा केटीले छोटा लाउनु बाध्यता पनि होला।
यो छोटा जब पैसाले फुरफुर फुल जाएंगे शरीरका। यो अब फिल्म हलको कुरा यो कस्तो छ भने गएको थिएँ,
नेप्स कफी खानुभयो कि भएन?
खाइयो हलमा आएको होइन,
महँगो हलमा आउनुभयो, के अरे म्याङ्गो हलमा आउनुभयो कि भएन?
यो मेङ्गो होइन महँगो हलमा गइरहेको थियो कि हामी, यहाँ पनि महँगो नहोस् है।
म्याङ्गो।
यो हलमा के हुँदो रहेछ भने जसले पहिला टिकट काट्छ नि त्यो चाहिँ लास्टमा हुँदो रहेछ, लास्टमा टिकट काट्ने अगाडि हुँदो रहेछ कि। दुनियाँ केटाले फिल्ममा जानी उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, मैले त मलाई नि मन पराएको होला नि अँगालो हालिदिएको, लयन गाली चाहिँ फ्याट्टा फ्याट्टा लाग्तीले हानी उसले, गाह्रो छ।
अनि भिरखोरेजी काठमाडौँ कस्तो ठाउँ हो जस्तो लाग्छ तपाईँलाई?
भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ हो काठमाडौँ, कोही रुने कोही हाँस्ने ठाउँ हो काठमाडौँ। रत्न पार्कमा प्लास्टिकको पोकोमा त सुकेको कुकुरो गु राखेर यो ढाड दुईको औषधि भन्यो भने एक मिनटमा खलत खुलत बिक्री हुने ठाउँ हो काठमाडौँ।
अनि चितवन कस्तो भनेर यहाँ लेख्या रहन्छ।